हामी जुन फेसिया बिमहरू राख्छौँ नि, हो त्यो प्रोजेक्सनहरू त्यो कसरी राखिन्छ, अब त्यो कुन कुन वेले राख्ने है, त्यो कुराहरू हेर्छौँ है त हामी। अब यहाँ हामीलाई फ्लोरमा गएर एउटा फ्लोर स्ल्याब एज भन्ने छ है, यहाँबाट पनि हामीले फेसिया बिमहरू राख्न सकियो है। जस्तै मैले अहिलेलाई अब यो फ्लोर स्ल्याब एज लिएँ है, यो लिएँ स्ल्याब एज भनेर, यसले चाहिँ स्ल्याबको एजलाई मात्रै पकड्छ है। तपाईँले स्ल्याब बनाउनु भएको छ भने स्ल्याबको एजलाई मात्रै पकड्छ। अब यसको एडिट टाइपमा हेरौँ, यसको एउटा सर्टेन प्रोफाइल हुन्छ है, यसको एउटा सर्टेन प्रोफाइल हुन्छ र त्यही प्रोफाइललाई चाहिँ हामीले राख्न सकिन्छ, कस्तो खाले प्रोफाइल राख्ने हो भनेर। यो एकचोटि राखेर हेरौँ है, यसरी राखिन्छ। स्केप फ्लोरमा गएँ, फ्लोर स्ल्याब एजलाई मैले लिएँ है, यहाँबाट यो मैले फ्लोरको एजलाई मैले क्याच गरेँ, यसरी राख्न सकियो है, यसरी राख्न सकियो। तर अब हामी यसको प्रोफाइल चेक गरौँ है त कस्तो छ। म फर्स्ट फ्लोर प्लानमा गएँ, फ्लोर प्लानको फर्स्ट फ्लोर प्लानमा गएँ। अब यसमा गएर म यसको प्रोफाइल चेक गर्छु है, right click go to view, हेर्नुहोस् त त्यसको प्रोफाइल यस्तो छ है। मलाई खासमा चाहिएको प्रोफाइल कस्तो हो त, यस्तो खाले प्रोफाइल हो, 5 यहाँ गयो प्लस 9 इन्च खाले प्रोफाइल भयो है। तर यसमा यस्तो टाइपको प्रोफाइल आयो। अब मैले के गर्नु पर्यो भने यो सेपको प्रोफाइल बनाउनु पर्ने हुन्छ आफूले फ्यामिलीमा गएर, प्रोफाइल फ्यामिलीमा गएर है, फ्यामिली टेम्प्लेटमा गएर है, यस्तो टाइपको प्रोफाइल मैले बनाउनु पर्ने हुन्छ र त्यसलाई मैले प्रोजेक्टमा लोड गर्नुपर्ने हुन्छ। जसरी अब यो विन्डो डोरहरूको फ्यामिली बनाउँछ नि, त्यस्तै गरी हामी प्रोफाइलको पनि एउटा सर्टेन फ्यामिली बनाउनु पर्ने हुन्छ।